नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2076-77 भित्र बजेट तथा नीति कार्यक्रमले उल्लेख गरे अनुरूप काम भए कि भएनन् वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छ। सोही प्रसङ्ग राख्नेछौँ।
चालु आर्थिक वर्ष 2077-78 सुरु भएसँगै काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2076-77 को नीति, कार्यक्रम र बजेटको वार्षिक प्रगति समीक्षा सम्पन्न गरेको छ। सोमबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकमा सम्पूर्ण विभाग, महाशाखाका प्रमुख र महानगरपालिकाद्वारा सञ्चालित विभिन्न आयोजनाका प्रमुखहरूले सम्बन्धित कार्यालयको वार्षिक कार्य प्रगतिको अवस्था प्रस्तुत गर्नुभएको थियो। दुई सत्रमा विभाजित कार्यक्रमको पहिलो सत्रमा कार्यालय प्रमुखहरूले वार्षिक कार्य प्रगति पेश गर्नुभएको थियो भने दोस्रो सत्रमा औपचारिक कार्यक्रमसँगै महानगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीलाई सम्बन्धित कामका सम्बन्धमा सुझाव तथा निर्देशन दिनुभएको थियो। ठिक व्यक्ति ठिक ठाउँमा नभएको भन्ने कर्मचारीको गुनासोलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उपयुक्त सुझाव दिन कर्मचारीसँग आग्रह गर्नुभयो।
र तपाईँले उठाएका कुरामध्ये तपाईँहरूसँगै मैले फिडब्याक पनि लिन चाहन्छु, सुझाव पनि लिन चाहन्छु। र आज अन्य समयमा पनि कतिपय समयमा ठिक व्यक्ति ठिक ठाउँमा परेन भन्ने किसिमको तपाईँले भन्नुहुन्छ र तपाईँलाई म भन्न चाहन्छु को व्यक्तिलाई को राख्ने ठिक हुन्छ, तपाईँले एउटा सुझाव मलाई दिनुभयो।
कर्मचारीहरूले आफ्नो काम कर्तव्य अनुरूप काम गर्ने हो भने कुनै पनि काम असफल नहुने भन्दै कर्मचारीहरूले गरेका सफल कार्यले जनप्रतिनिधिहरूले जस पाउने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बताउनुभयो।
पहिलो अनुभव, यो अनुभवमा राम्रो काम गरेर जनताको मन मस्तिष्कमा मनमासम्म बसेर जान सकौँ। भोलि आउला या नआउला त्यो आफ्नो ठाउँमा छ, तर जुन 5 वर्षको हामीलाई जिम्मेवारी जनताले दिएर ल्याएको छ त्यो इमान्दारीका साथ अरूले जे गरून्, अरूले के गर्यो भन्नेमा म पनि त्यसमा लाग्नुपर्ने आवश्यकता छैन।
काठमाडौँ महानगरपालिकाले गरेको लगानी र कामले आम जनतामा परेको प्रभाव वा प्रतिफल सहितको समीक्षा हुनुपर्ने भएकाले आगामी दिनका समीक्षा बैठकमा प्रतिफल सहितको प्रतिवेदन प्रस्तुत गर्न महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले सम्बन्धित विभागीय प्रमुखलाई निर्देशन दिनुभयो।
अब प्रेजेन्टेसन गर्दाखेरि, अब समीक्षा गर्दाखेरि आउटपुट मात्रै गर्ने होइन, आउटकममा बेस हुनु पर्यो। हेर्नुहोस् त पैसा कति खर्च भएको छ, प्रभाव पर्यो होला, तर हामीले त्यो लिपिबद्ध गर्न सकेनौँ। साथीहरूलाई मेरो अनुरोध छ, अब चाहिँ आउटकम बेसमा चाहिँ हाम्रो समीक्षा चाहिँ हुनु पर्यो।
बैठकमा काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले कोभिड-19 का कारण मुलुक लकडाउनमा रहेका बेला महानगरको विभिन्न पक्षमा केन्द्रित भई प्रश्नोत्तरका आधारमा तयार गरिएको प्रतिवेदन महानगरका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र सहसचिवलाई हस्तान्तरण गर्नुहुँदै विषयगत आधारमा योजना बनाएको बताउनुभयो।
यो झन्डै झन्डै हामीले करिब करिब 3 हप्ता जति हामीले सर्वे गऱ्यौँ र त्यसपछि झन्डै 1 महिनाभन्दा अलिक केही बढी समय हामीलाई एनालाइसिस गर्न लाग्यो।
बैठकमा विभागीय प्रमुखहरूले आफ्नो विभागको लक्ष्य, प्रगति र काममा देखिएका समस्या प्रस्तुत गर्नुभएको थियो। छलफलमा काठमाडौँ महानगरपालिकाको प्रशासन विभागका तर्फबाट विभागीय प्रमुख नमराज ढकाल, सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले आफ्नो विभागले गत वर्ष गरेका कामबारे जानकारी दिनुभएको थियो।
आर्थिक वर्षमा सवारी साधन खरिद सन्दर्भमा एउटा कार्यदल पनि गठन भएको छ। कार्यदलको प्रतिवेदन अनुसार यो वर्ष सवारी साधन खरिद गर्ने गरी बजेट व्यवस्थापन भएको छ।
बजेटको भोल्युमलाई हेर्दाखेरि दोस्रो नम्बरमा परेको यो विभाग छ। यो विभागले गर्ने जति पनि गतिविधि सबै विभागसँग त्यसको सम्बन्ध राख्दछ।
गत आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलनको अवस्थाका बारे राजस्व विभागका प्रमुख नूरनिधि नेउपाने, वित्त क्षेत्रका बारे वित्त विभागका प्रमुख बुद्धरत्न मानन्धर, भवन निर्माण इजाजत विभागबारे सुरज शाक्यले प्रस्तुतिकरण गर्नुभएको थियो।
जे पेश गरेको छ त्यसैको 10% बहाल लिने होइन कि उसले लिइआएको सम्झौता अनुसारको इनरियल चाहिँ प्र्याक्टिस भएको फरक रकम छ भने फरक भएको भेरिफिकेसन सहितको आम्दानी दाखिला गर्न लगाउने।
अब यो गएको वर्षमा चाहिँ हामीले त्यसलाई चाहिँ विभिन्न चरणमा चाहिँ हामीले त्यो तालिमहरू सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी तालिम भयो अनि लेखा सम्बन्धी तालिमहरू भयो।
निर्माण सम्पन्न अभिलेखीकरण 3093 र 2600वटा मापदण्ड बमोजिमको निर्माण सम्पन्न जारी गरेको।
पूर्वाधारतर्फ काठमाडौँ महानगरपालिकाको प्रगतिबारे सहरी पूर्वाधार विभागका प्रमुख रामबहादुर थापा, विपद व्यवस्थापन विभागका प्रमुख डाक्टर उत्तर कुमार रेग्मी, सम्पदा विभागका प्रमुख अर्चना श्रेष्ठ र सहरी सुव्यवस्था विभागका प्रमुख हरिकुँवर, सार्वजनिक निजी साझेदारी कार्यक्रमका प्रमुख ध्रुव काफ्लेले प्रगति पेश गर्नुभएको थियो।
127वटामा 34वटा 36वटा योजनाहरू हामीले सम्पन्न गऱ्यौँ। 127मा केही चाहिँ सम्पन्नकै चरणमा छन्। यो
दमकलको केसमा हाम्रो चालु अवस्थामा 4वटा दमकल छ, 3वटा हाम्रो हनुमान ढोकामा छ भने एउटा रामहिटीमा छ।
र यो सहरलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यस विभागमा दुईवटा, एउटा कानुन क्षेत्रमा जनताको चासो न्याय सम्बन्धमा कानुनको महाशाखाको छ। त्यस्तै गरेर जुन न्याय पाउनको लागि अथवा यस सहरलाई व्यवस्थित बनाउनको लागि नगर प्रहरीको व्यवस्था छ।
बानेश्वर छक्कबको पार्कमा बनिसकेको हाराहारी 20 लाखको लगानीमा र अनि एरोपोनिक प्रविधिबाट 30 लाख हाराहारी नोबेल ब्याङ्कसँग सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम अन्तर्गत ट्राफिक आइल्यान्ड बनाएको छ र अरू ट्राफिक आइल्यान्ड पनि बन्दैछ।
काठमाडौँ महानगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयको वार्षिक प्रतिवेदन सचिवालयका प्रमुख महेश काफ्लेले प्रस्तुत गर्नुभएको थियो भने कानून महाशाखा प्रमुख बसन्त आचार्य र कानून कार्यान्वयनमा काम गरिरहेको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले गत वर्षको उपलब्धि प्रस्तुत गर्नुभएको थियो। त्यस्तै वातावरण व्यवस्थापन विभागका तर्फबाट प्रमुख हरिकुमार श्रेष्ठ, सहकारी विभागको तर्फबाट सुमन अधिकारीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
अहिले हामीले विदेशको लागि 16 शतको 18-19वटा हामीले गरिसक्यौँ, सिस्टर सिटी कायम गरिसकेका छौँ। तर देशभित्र एउटा पनि सिस्टर सिटी कायम नभएको, हाम्रो भगिनी सम्बन्ध छैन भनेर हामीले एकदम जुम्लाको चन्दननाथ नगरपालिकासँग हामी सम्झौता गर्ने भनेर बोर्डले पनि अनुमति दिइसकेको।
कानुन महाशाखाले गर्ने काम भनेको पहिलो काम काठमाडौँ महानगरपालिकालाई कानुनले विवाद निरूपण गर्न दिएका अधिकारहरूसँग सम्बन्धित विवादहरूको दर्ता गर्ने, आवश्यक प्रमाणहरू जुटाउने र त्यसको निरूपण गर्ने।
विगत वर्षमा हामीले 12 महिनामा 1 करोड 23 लाख रुपियाँ राजस्व असुल गरेका थियौँ भने यो साल हाम्रो कोभिड-19 को कारणले करिब 4 महिना चान्चुन यो काममा डिस्टर्ब भयो। तथापि हाम्रो अहिले 1 करोड 9 लाख रुपियाँ राजस्व उठेको अवस्था छ।
यन्त्र तथा उपकरण महाशाखाले यसपालि सफ्टवेयर निर्माण गर्ने काम गरिराखेको छ। यो उपकरणलाई व्यवस्थापन गर्न सकियो भने ठुलो समस्याबाट हामीहरू महानगरपालिकाको समस्यालाई न्यूनीकरण गर्न सकिन्छ।
सहकारी विभागमा खास गरी यो विभिन्न खालका उजुरीहरू पर्छन्, त्यसमध्येमा 27वटा उजुरीहरू हामीलाई चाहिँ अघिल्लो आर्थिक वर्षमा पर्यो र त्यही 27वटा उजुरीहरूलाई चाहिँ हामीले व्यवस्थापन पनि गऱ्यौँ।
वार्षिक समीक्षा बैठकमा सूचना प्रविधि विभागले गरेका कामबारे विभागका प्रमुख युवराज खनाल, काठमाडौँ महानगरपालिकाको आन्तरिक लेखा परीक्षणका विषयमा दीपक अधिकारी र गोपाल पोखरेलले बेरुजु देखिएका विभिन्न समस्या औल्याउनुभयो।
गत आर्थिक वर्ष 76-77 को स्वीकृत कार्यक्रमको 16 करोड बजेटमध्ये लगभग 9 करोड खर्च भएर लक्ष्यको 57.46% मात्र हासिल भएको छ।
महालेखा परीक्षकले विशेष गरी सङ्घको कोष, प्रदेशको सञ्चित कोष र स्थानीय तहको सञ्चित कोषको लेखा परीक्षण गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन, वार्षिक प्रतिवेदन बुझाउने।
र
76-77 को दोस्रो चौमासिकसम्मको आलेप सम्पन्न भइसकेको छ भने तेस्रो एवं वार्षिक प्रतिवेदन अब तयारीको चरणमा छ।
संघ प्रदेश पूर्वाधार विकास कार्यक्रमका प्रमुख भैरव बोगटी, चमती जग्गा एकीकरण आयोजनाका प्रमुख रामबाबु महतो, मनोहरा जग्गा एकीकरण आयोजना कार्यक्रमका प्रमुख नारायण बाबु भट्टराई र हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख रोशनमान शाक्यले प्रगति विवरण पेश गर्नुभएको थियो।
प्रदेशको 154वटा योजना थियो, त्यो रकम चाहिँ 45 करोड थियो। 45 करोडको फरक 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 भएको 112 योजना चाहिँ हामीले सम्पन्न गऱ्यौँ।
यो ह्यान्डओभर चाहिँ लिन म मन्जुर छु भनेर एक्सेप्टेन्स लेटर हामीलाई दिने बित्तिकै त्यसको चाहिँ सहरी विकास मन्त्रालयको कार्यविधि निर्देशिका अनुसार उपभोक्तालाई हस्तान्तरण गर्ने हो।
हामीले काठमाडौँतर्फको लगभग 48% जग्गा चाहिँ हामीले व्यवस्थित गरेका छौँ, सकेका छौँ र अब नेक्स्ट इयर हामी करिब करिब 22% जग्गा व्यवस्थित गर्न सक्छौँ। बाँकी 30% जग्गा चाहिँ सुकुम्बासी समस्या समाधान नभइकन 30% चाहिँ हामी व्यवस्था गर्न सक्दैनौँ।
हनुमान ढोका दरबार संरक्षण कार्यक्रममा जम्मा 12वटा शीर्षकमा चाहिँ खर्च विवरण बजेट चाहिँ व्यवस्था गरिएको थियो, जसमा चाहिँ 54 करोड 79 लाख 67 हजार चाहिँ थियो भने त्यसमध्येमा चाहिँ हाम्रो 20 करोड 57 लाख 3,545 रुपियाँ खर्च भयो।
समिक्षा बैठकमा सहरी योजना आयोगले गरेका कामबारे आयोग सचिवालयका शाखा अधिकृत सुशील सुवेदी, सार्वजनिक खरिद इकाइका प्रमुख बलराम त्रिपाठी, कृषि विभागका हरिबहादुर भण्डारी, पशु सेवा महाशाखाका अवधेश कुमार झा र सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका तर्फबाट नली बज्राचार्य, शिक्षा विभागका तर्फबाट तारापति बरालले प्रगति पेश गर्नुभएको थियो।
आवधिक योजनाको लागि काठमाडौँ महानगरपालिकाको दीर्घकालीन आवधिक योजनाको लागि चाहिँ मस्यौदा तयार भएको छ र यो मस्यौदाको अन्तिम चरणमा छ र केही समय पछाडि यसलाई सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ।
अब यो आगामी आर्थिक वर्षमा चाहिँ अब सम्पूर्ण विभाग र वडा कार्यालयहरूलाई पनि त्यो सम्बन्धित ठाउँबाट त्यहाँ चाहिँ सोझै खरिद उपभोक्ता समिति मार्फत चाहिँ भएका कार्यहरूको विवरण चाहिँ खरिद विभागमा चाहिँ पठाइदिनु भयो भने चाहिँ त्यसको विवरण चाहिँ सङ्कलन गरेर हामीले चाहिँ वेबसाइटमा सार्वजनिक गर्ने, वेबसाइट मार्फत चाहिँ सार्वजनिक गर्ने।
हाम्रो खाद्यवस्तुको गुणस्तरीय परीक्षणको लागि आधारभूत उपकरण सहितको मोबाइल भ्यान खरिद गर्ने थियो। यो हामीले एकपल्ट टेन्डर गरिकन फेरि चाहिँ रिटेन्डरको स्थितिमा छ अहिले।
यो तीनवटा नीतिलाई हेर्दाखेरि, कार्यक्रम हेर्दाखेरि घर पालुवा पशु पक्षीलाई दर्ता, पहिचान र माइक्रोचिपिङ र ट्यागिङ गर्ने कार्यक्रम रहेको थियो। र जसअनुसार अर्को कार्यक्रम भनेको पशुजन्य पदार्थ उत्पादन सामग्रीहरूको नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने।
सभागृहमा बसेर हटलाइनमा कार्य गर्दाखेरि चाहिँ हाम्रो विभागको चाहिँ कार्यहरूमा चाहिँ धेरै नै अवरोधहरू चाहिँ खडा भइदिएको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रमहरू त्यो दौरानमा हामीले गर्नुपर्ने कार्यक्रमहरू गर्न सकेका छैनौँ।
पोषण अग्रपोषणको हामीलाई खाँचो छ, किन भन्दा शिक्षा विस्तृत क्षेत्र हो। शिक्षाले सबै क्षेत्रको नेतृत्व गर्नुपर्छ र यसका कमी कमजोरीहरू पनि धेरै हुन सक्छन्। तपाईँहरूले हामीलाई समयमै चाहिँ सचेत गराउनु भने हामीले आगामी दिनका कार्यक्रमहरूमा धेरै सुधार गर्ने अपेक्षा पनि राख्दछौँ।
काठमाडौँ महानगरपालिकामा 15 विभाग, 25 महाशाखा, 68 शाखा, 2 आयोजना, 1 कार्यक्रम र 32 वडा कार्यालय रहेका छन्। केन्द्रीय कार्यालय र वडा कार्यालयहरूमा प्रशासनिक र प्राविधिक गरी कुल 1851 जना कर्मचारीहरू कार्यरत रहेका छन्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रमले उल्लेख गरे अनुरूप बजेटले विनियोजन गरे अनुसारका कार्यक्रमहरू कति सम्पन्न भए, कति बाँकी छन् भन्ने विषयमा समीक्षा बैठक सम्पन्न भएको प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।